दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राज्य संयन्त्रका कुनै पनि निकायहरू यदि विश्वास लायक छन् भनेर भन्ने हो भने कुन निकाय छ सबैभन्दा विश्वास लायक? दर्शकवृन्द, सबै नेपालीले भनिरहेको शब्द हो नेपाली सेना मात्र रह्यो अब देशमा विश्वास गर्न लायक राज्यको संयन्त्र मध्येमा। यही नेपाली सेनालाई पनि विवादमा तान्ने प्रयास भइरहेको छ, यसलाई खुम्च्याउने प्रयास भइरहेको छ। अहिले मात्र होइन, धेरै पहिलेदेखि यो कसरत भइरहेको छ। नेपाली सेनाले हिजो एउटा संवेदनशील प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। मैले पहिले पनि नेपाली सेनाका प्रवक्ता गौरव केसीसँग संवाद गरेको सन्दर्भ मैले चर्चा गरेको थिएँ। दर्शकवृन्द, गौरव केसी नेपाली सेनाको प्रवक्ता हुनुहुन्छ। अहिले जङ्गी अड्डाबाट उहाँले दिनुभएको अभिव्यक्ति मैले यहाँहरूलाई अवगत गराइसकेको छु। सन्दर्भ त्यही थियो कि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुन आइपुगेका जनता लावा लस्कर बढ्दै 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 गएर कोटेश्वरदेखि महाराजगञ्जको निर्मल निवाससम्म छपक्क हुन पुगेको थियो। जनताको त्यो लहर पूर्व राजा ज्ञानेन्द्र शाहलाई केवल पोखराबाट काठमाडौँ अवतरण गर्दा स्वागतको निम्ति मात्र पुगेको थियो। त्यहाँ कसैले बाध्य तुल्याएको होइन, तर स्वागतको निम्ति आएको जनमानसलाई पनि रोक्न पर्ने मानसिकतामा सरकार पुगेको थियो। त्यो बेला सरकार यति अकर्मण्य भइरहेको अवस्था देखियो कि कुनै व्यक्तिको स्वागतमा जनता उत्रियो भने त्यसलाई पनि दमन गर्ने, त्यसलाई पनि नियन्त्रण गर्ने प्रयासमा सरकार गइरहेको स्पष्ट भयो। त्यस दिन सरकारले त्यस दिनको उपस्थितिलाई 10,000 सम्म हुने भनेर आकलन गरेको थियो। अघिल्लो दिन अथवा फागुन 24 गते सरकारले निषेधको आदेश जारी गरेको थियो प्रमुख जिल्ला अधिकारीको तर्फबाट। काठमाडौँ प्रमुख जिल्ला अधिकारीको नामबाट जारी गरिएको त्यो आदेशमा विभिन्न ठाउँहरूमा प्रदर्शनलाई निषेध गरिएको थियो। यसैबाट स्पष्ट हुन्छ सरकार भयभीत थियो। निषेधको आदेश जारी गर्नु भनेको निश्चित रूपमा सेनालाई पनि सडकमा उतार्ने तयारीमा सरकार छ भन्ने कुराको सन्देश थियो। यो निषेधको आदेश र विभिन्न खालका अन्य अड्कलबाजीहरूका बीच देखिएको त्यो असङ्ख्य उपस्थिति स्वागतको निम्ति कसैले कल्पना गरेको थिएन। त्यो 9-10 लाखको सङ्ख्यामा राजाको स्वागतमा उपस्थिति होला जनताको भन्ने कुरा त सरकारले आश्चर्य मान्नु स्वाभाविक भयो। त्यसको निम्ति पूर्व आकलन गरे अनुसार उसले निषेध आदेशलाई अलि डरलाग्दो अवस्थामा पुर्याउन खोजेको थियो अथवा सेनालाई सकेसम्म सडकमा निकाल्ने प्रयास पनि भएको थियो भन्ने कुरा त्यो आदेशलाई आकलन गरेरै विभिन्न कोणबाट सेनालाई सरकारले सडकमा उतार्न खोज्यो, तर प्रधान सेनापतिबाटै अस्वीकार गरियो भन्ने खालका टीका टिप्पणीहरू आए। यी यावत टीका टिप्पणीहरू आइसकेपछि मैले नेपाली सेनाका प्रवक्तासँग स्पष्टीकरण लिएको थिएँ र उहाँले नेपाली सेनालाई सडकमा उतार्ने संवैधानिक प्रक्रिया छ, संवैधानिक प्रक्रिया विपरीत नेपाली सेनाले कुनै पनि काम गर्ने प्रश्न आउँदैन भनेर स्पष्ट गरिदिनु भएको थियो। त्यो बेला गृह मन्त्रालयबाट पत्र गयो र नेपाली सेनाले यस्तो जवाब दियो भन्ने खालको प्रचारबाजी भएको थियो। गृह मन्त्रालयबाट पत्र जान पनि सक्छ, अब त्यो नेपाली सेनाले आएको थियो भनेर चाहिँ खोलेको छैन, तर किन त्यो प्रचार भयो? तर गृह मन्त्रालयबाट यो कुराको खण्डन भएको छैन, गृह मन्त्रालयबाट पत्र गएको छैन भनेर गृह मन्त्रालयले बोल्नुपर्ने हो। गृह मन्त्रालयले नबोलेपछि नेपाली सेनाले हेडक्वार्टरबाटै प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। दर्शकवृन्द, हिजो सार्वजनिक गरिएको नेपाली सेनाको सैनिक मुख्यालयबाट जो प्रेस विज्ञप्तिको रूपमा आयो त्यो म यहाँहरूलाई पढेर सुनाउँछु। नेपाल सरकार, रक्षा मन्त्रालय, नेपाली सेना, जनसम्पर्क तथा सूचना निर्देशनालय, जङ्गी अड्डा, काठमाडौँ, नेपाल। टेलिफोन नम्बर छ, इमेल आइडी राखिएको छ, वेबसाइट राखिएको छ। प्रेस विज्ञप्ति नम्बर 9999, मिति 2081 चैत्र 6 गते, समय 16:20 बजे भन्नाले 4:20 अपराह्न। नेपाली सेनाको अनुरोध गम्भीर छ दर्शकवृन्द। यो नेपाली सेनाले अत्यन्त महत्त्वका साथ सार्वजनिक गरेको यो प्रेस विज्ञप्ति हो। नम्बर 1, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको छ। विगत केही दिन यता विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको छ। 2. तसर्थ नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गरिदिनु हुन नेपाली सेना अनुरोध गर्दछ। यो प्रेस विज्ञप्तिले नै बाहिर आएका चर्चाहरूप्रति नेपाली सेना गम्भीर बन्यो भन्ने सन्देश दिएको छ। दर्शकवृन्द, यो सेनाको गम्भीरता निश्चित रूपमा महत्त्वपूर्ण विषय हो। यो प्रेस विज्ञप्तिमा नेपाली सेनाले एउटा शब्द राखेको छ, दोस्रो हरफमा संविधान प्रदत्त भन्ने शब्द राखेको छ। के छ संविधानमा नेपाली सेनाबारे व्यवस्था, त्यो बारे पनि अलिकति चर्चा गरिहालौँ। नेपालको संविधानको धारा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ। दर्शकवृन्द, सबभन्दा पहिले यो 267 को व्यवस्थाभन्दा पहिले राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था म यहाँहरूलाई जानकारी गराउँछु। 266 धारामा राष्ट्रिय सुरक्षा परिषद भन्ने व्यवस्था गरिएको छ। त्यसमा को को छन् त? राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा राष्ट्रिय सुरक्षा परिषद, प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव र अन्त्यमा प्रधान सेनापति नेपाली सेनाको सदस्य। यी जम्मा 7 जनाको राष्ट्रिय सुरक्षा परिषद गठन गरिएको छ, जो 7 जना मध्येमा सबैभन्दा लो प्रोफाइलमा नेपाली सेनाको प्रधान सेनापति राखिएको छ। त्यसपछि धारा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था भनिएको छ। अघि मैले नेपाली सेनाको विज्ञप्ति पढेको थिएँ दर्शकवृन्द। विज्ञप्तिको पहिलो हरफमा जे शब्द यहाँ संविधानमा लेखिएको छ यही शब्द उल्लेख गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ भनेर भन्यो। यो एकताको रक्षाका लागि संविधानले दिएको अधिकार भन्ने कुरा अघि प्रेस विज्ञप्तिमा उल्लेख गरिएको थियो। त्यसपछि उपधारा 2 मा लेखिएको छ राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। उपधारा 3 मा लेखिन्छ नेपाली सेनामा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेशी सिद्धान्तको आधारमा सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ। नेपाली सेनाको संरचना कस्तो हुनेछ त यो संविधानमा व्यवस्था गरिएको छ। हुन त यो संविधान बन्नुभन्दा पहिले पनि नेपाली सेना यही किसिमको समावेशी नै रहँदै आएको हो दर्शकवृन्द। नेकपा माओवादीले तत्कालीन अवस्थामा सञ्चालन गरेको 10 वर्षे जो जनयुद्ध भनियो, सशस्त्र युद्ध, त्यो सशस्त्र युद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरिएपछि नेपाली सेनाबारेमा विभिन्न प्रश्नहरू उठाइए त्यो बेला, खास गरी माओवादीका तर्फबाट। त्यसलाई समावेशी भएन भन्ने आरोपित गरिएको थियो, त्यसलाई समावेशी गराइन्छ भनेर संविधानमा व्यवस्था गरियो। तथापि तत्कालीन अवस्थामा पनि नेपाली सेनामा सबै जात जातिको प्रतिनिधित्व रहेको छ भन्नाले समावेशी सेनाको रूपमा पहिलेको सेना पनि रहँदै आएको छ। कहीँ कतै नेपाली सेनामा विभेद भएको गुनासो कहिल्यै पनि सुनिएको थिएन। केवल नेकपा माओवादीको जनयुद्धकाल पछि जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि यो गुनासो निकै चर्चित बन्यो र संविधानमा यो व्यवस्था गरियो। त्यही किसिमबाट उपधारा 4 मा भनिन्छ, नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। यो निकै महत्त्वपूर्ण उपधारा 4 मैले जो पढेँ दर्शकवृन्द, यो निकै महत्त्वपूर्ण उपधारा हो। यो विपद व्यवस्थापन त भनिरहनु पर्ने विषय भएन, गर्दै आएको काम हो। निर्माण विकासको काममा पनि नेपाली सेनालाई सरकारले सङ्घीय कानुन बमोजिम खटाउन सक्नेछ। अब कानुन पनि बनिएको छ, त्यो कानुन पढ्न थाल्ने हो भने धेरै लामो भिडियो बन्न जान्छ। त्यसकारण अब निर्माण विकासको काममा पनि नेपाली सेनालाई खटाइने भयो। अब उपधारा 5 मा भनिएको छ, राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नेछ। यो सामान्य कुरा भयो। उपधारा 6 मा लेखिन्छ दर्शकवृन्द, यो पनि फेरि महत्त्वपूर्ण छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा, अघि मैले जो पढेँ राष्ट्रिय सुरक्षा परिषद भनेर, सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन गराउनु पर्नेछ। नेपाली सेनालाई परिचालन गर्ने विधि छ, संविधानमा व्यवस्था गरिएको छ भनेर नेपाली सेनाका प्रवक्ता गौरव केसीले मसँग टेलिफोन संवादको क्रममा जानकारी गराउनु भएको थियो। त्यो प्रक्रिया विपरीत नेपाली सेना सडकमा निस्किन सक्दैन भन्ने कुरो उहाँले मसँग भन्नुभएको थियो। यही कुरा हो दर्शकवृन्द। मन्त्री परिषदले निर्णय गरेर मन्त्री परिषदको सिफारिस भएपछि राष्ट्रपतिले सेनालाई परिचालन गर्ने निर्णय गर्छ र राष्ट्रपतिले सेना परिचालन गरेको एक महिनाभित्र संसदबाट अनुमोदित पनि गराउनु पर्छ। खेलवाड छैन भन्न खोजे मैले। नेपाली सेनालाई सरकारले सडकमा उतार्न खेलवाड छैन। कुन कुन परिस्थितिमा सरकारले सेनालाई सडकमा उतार्न सक्छ भन्ने कुरा मैले उल्लेख गरिसकेँ हो। अहिले नेपालको सिमाना अतिक्रमित छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी भारतले अतिक्रमण गरेको छ। सुस्ता क्षेत्र भारतले अतिक्रमण गरेको छ। नेपालको विभिन्न भूभाग भारतले कब्जा गरेको छ। यो सर्वविदित कुरो छ। पटक पटक प्रश्न उठिरहेका छन्। भारतसँग सीमा अतिक्रमण सम्बन्धमा नेपाल सरकारले प्रश्न उठाउनु पर्छ, संवाद चलाउनु पर्छ, पत्राचार गर्नुपर्छ भनेर बारम्बार प्रश्न पनि उठ्दै आएको सर्वविदितै छ। त अहिले जो मैले पढेँ उपधारा 6 को प्रावधान, उपधारा 6 को प्रावधानलाई यदि राम्रोसँग व्याख्या विश्लेषण गर्ने हो भने नेपाली सेनालाई नेपाल सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूभाग फिर्ता लिनको निम्ति संवाद गर्न कि त सरकार आफै तत्पर हुनु पर्यो, यदि सकिँदैन भने नेपाली सेनालाई जिम्मा दिनु पर्यो। संविधान सम्मत ढङ्गले परिचालन गर्ने पाटो एउटा हो। यहाँ प्रष्ट रूपमा म फेरि दोहोऱ्याएर पढ्छु दर्शकवृन्द, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, भौगोलिक अखण्डतासँग जोडियो यो कुरा। भौगोलिक अखण्डता भारतले अतिक्रमण गरेको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी। नेपालको संसदले चुच्चे नक्सा भनेर निकै चर्चित जो छ त्यो चुच्चे नक्सा पारित गरेको पनि स्पष्ट छ। त्यो चुच्चे नक्सा नेपालको भोगचलनमा कसरी ल्याउने त? सरकारले पत्राचार गर्नु सक्नु पर्यो, सरकारले कूटनीतिक संवाद गर्न सक्नु पर्यो, गरिरहेको छैन। त गर्न सक्दैन भने नेपाली सेनालाई खटाउनु पर्यो। यही प्रयोजनको निम्ति रहेछ नि त नेपाली सेना गठन भएको, भौगोलिक अखण्डताको रक्षाको निम्ति। भारतसँग युद्ध लडेर त्यो भूभाग फिर्ता लिन त सकिँदैन। नेपाली सेनाको सङ्ख्या र भारतीय सेनाको सङ्ख्यालाई गणितीय हिसाबले हेर्ने हो भने युद्ध लड्न त्यति सम्भव छैन। त्यसमा पनि छिमेकी देशसँग युद्धै लड्नुपर्छ भन्ने कुरा पनि होइन। कूटनीतिक संवादबाट, पत्राचारबाट नेपालको भूभाग हो कि होइन त? नेपाली सेनाका प्रधान सेनापति भारतीय सेनाका मानार्थ सेनापति हुनुहुन्छ। अहिले अशोकराज सिगदेल भारतीय सेनाका पनि मानार्थ सेनापति हुनुहुन्छ। त्यसै गरी भारतीय सेनाध्यक्ष पनि नेपाली सेनाका मानार्थ सेनापति हुनुहुन्छ। त्यसकारण यी दुवैले आपसमा संवाद पनि गर्न सक्नुहुन्छ। त्यसकारण दर्शकवृन्द, नेपाली सेनाको काम के हो? किन नेपाली सेनाको गठन गरिएको हो? यसको प्रयोजन के को लागि हो? नेपाली जनतालाई दमन गर्नको लागि होइन नि। तर मलाई एउटा सम्झना आउँछ, पटक पटक नेपाली सेनाको नेतृत्वले भन्दै आएको छ, नेपाली जनता यदि मारिन थाले भने नेपाली जनता मारिएको टुलु टुलु हेरेर नेपाली सेना बस्न सक्ने छैन। यो सवालमा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। नेपाली जनताको चाहना अनुसार शासन गर्नुहोस्। सुशासन भनेकै त्यही हो। नेपाली जनताले चाहना गरे अनुसारको शासन दिन सकियो भने त्यसैलाई सुशासन भनिन्छ। देशमा सुशासन बन्यो भने नेपाली सेना किन सडकमा उत्रिनु पर्छ र? यो आवाज किन उठ्छ र? नेपाली जनताको चाहना कता गइरहेको छ? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले सुशासनको प्रत्याभूति गराउन सक्नु भएन। त्यसकारण जनता भड्किएका छन्। गणतन्त्रले केही दिन सकेन। नेतातन्त्रको रूपमा तपाईहरूले सत्ता सञ्चालन गरिरहेको कारणले गर्दा गणतन्त्रप्रति जनतामा वितृष्णा पैदा भयो। यो वास्तविकतालाई बुझ्नु पर्यो सबभन्दा पहिले। यो बुझेर राजनीतिक दलका नेताहरूले शासन सञ्चालन गर्न थाल्नुभयो, जनतालाई सुशासनको अनुभूति गराउन प्रयास गर्नुभयो भने जनताका विरुद्धमा सेना परिचालन त गर्नै पर्दैन। त्यसकारण सेनाले यो खालको विज्ञप्ति सार्वजनिक गर्नुपर्ने परिस्थितिको सृजना कसले गराएको? सत्ता सञ्चालक राजनीतिक दलहरूको अकर्मण्यताको कारणले गर्दा हो। त्यसै कारण मैले भनिरहेको छु, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू अथवा संसदभित्रका गणतन्त्रलाई आत्मसात गरेर राजनीतिक खेलाडीको रूपमा मैदानमा उत्रिएका सबै गम्भीर बन्नुहोस्। तपाईहरू भित्र मात्रै छलफल गरेर यदि सुशासन दिन सकिन्छ भने अगाडि बढ्नुहोस्, सकिँदैन सबै राजनीतिक दलका नेताहरू चाहे गणतन्त्रवादी हुन् चाहे राजतन्त्रवादी हुन्, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्, राष्ट्रिय एकता कायम गर्नुहोस्। संविधानमा राष्ट्रिय एकताको निम्ति पनि प्रश्न उठाइएको छ। नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा यो प्रश्न पनि उठाएको छ। राष्ट्रिय एकताको सवालमा पनि सेना गम्भीर छ भन्ने कुरा प्रश्न उठाएको छ। त्यसकारण समयमै बुद्धिको बिर्को खोलौँ। नेपाली सेनाले गम्भीर प्रकृतिको प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। यो प्रेस विज्ञप्तिलाई सामान्य आकलन गरिनु हुँदैन। सरकारलाई पनि खबरदारी हो यो, अरू सबैलाई नेपाली सेनाको यो खबरदारी हो। खबरदारीकै रूपमा बुझियो भने सम्भवतः देश अशान्तिको बाटोमा नजाला भनेर आशा गर्न सकिन्छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, अशान्त बाटोतिर देश जान नपाओस्, त्यसलाई रोक्ने प्रयास सबैको जिम्मेवारीभित्र पर्छ। सबैले यसलाई रोक्ने प्रयास गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।